सबैलाई स्वागत छ। आज हामी गणितको एउटा गजबको शक्तिको बारेमा कुरा गर्दैछौँ। यस्तो शक्ति जसले हामीलाई आफ्नो वरिपरिको संसारलाई नाप्न मद्दत गर्छ। अच्छा, एउटा प्रश्न सोधौँ है। कल्पना गर्नुहोस् त, एउटा अग्लो टावर छ। अब त्यसमा नचढिकनै त्यसको उचाइ कसरी नाप्न सकिन्छ होला? सुन्दा त एउटा रमाइलो पहेली जस्तो लाग्छ, हैन? ल, आज हामी मिलेर यसको समाधान खोज्नेछौँ। त्यो पहेलीको जवाफ त्यो त गणितको एउटा एकदमै रमाइलो शाखामा लुकेको छ, जसलाई भनिन्छ उचाइ र दूरी। अब हेर्नुहोस्, नामले नै कति कुरा भन्छ। यो भनेको गणितलाई प्रयोग गरेर वास्तविक जीवनका यस्तै समस्याहरूलाई सुल्झाउने एउटा तरिका हो। र यो कुनै किताबी कुरा मात्रै होइन है। त्रिकोणमिति अर्थात् ट्रिग्नोमेट्रीको मद्दतले साँच्चीकै रुखको उचाइ होस् वा पर देखिने पहाडसम्मको दूरी वा कुनै ठूलो भवनको आकार, सबै कुरा नाप्न सकिन्छ। त्यो पनि कसरी थाहा छ? केवल केही कोणहरू र एकदमै सरल अनुपातहरूको भरमा। ल, अब कुनै पनि कुरा नाप्न सुरु गर्नुभन्दा पहिला हामीसँग भएको सबैभन्दा महत्त्वपूर्ण औजारलाई बुझ्नुपर्छ। त्यो हो हाम्रो आँखा र हामीले हेर्ने तरिका। हो, सबैभन्दा पहिलो सूत्र त हामीले हेर्ने कोणहरूमा नै लुकेको हुन्छ। खासमा यो सबै कुरा जम्मा दुईवटा कोणमा घुमेको छ। जब हामी आफ्नो आँखाको सिधा सतहबाट माथितिर हेर्छौँ, त्यसलाई भनिन्छ उन्नतिको कोण वा एङ्गल अफ एलिभेसन। अनि जब हामी तलतिर हेर्छौँ, त्यसलाई भनिन्छ अवनतिको कोण वा एङ्गल अफ डिप्रेसन। कति सजिलो छ, होइन त? ल, उन्नतिको कोणलाई अलिक गहिरिएर हेरौँ न। यो भनेको के हो भने आफ्नो आँखाले सिधा अगाडि हेर्दा बन्ने एउटा काल्पनिक तेर्सो रेखा र माथि कुनै वस्तुलाई हेर्दा बन्ने अर्को रेखा हो। ती दुई बीचको कोण नै उन्नतिको कोण हो। जस्तै जमिनमा उभिएर कुनै टावरको टुप्पोमा हेर्दा बन्ने कोण। अब अवनतिको कोण चाहिँ ठ्याक्कै यसको उल्टो हो। फेरि त्यही आँखाको सिधा तेर्सो रेखा र तल कुनै वस्तुलाई हेर्दा बन्ने रेखा बीचको कोण हो, त्यही हो अवनतिको कोण। जस्तै कल्पना गर्नुहोस् त, टावरको टुप्पोबाट तल जमिनमा हिँडिरहेको मान्छेलाई हेर्दै हुनुहुन्छ। ओके, अब हामीले कोणहरू त बुझ्यौँ। अब त्यो सुरुको पहेली समाधान गर्नका लागि केही औजारहरू पनि त चाहियो नि, हैन? हो, हाम्रो त्यो टुल किट भनेकै त्रिकोणमितिका केही मुख्य सूत्रहरू हुन्। ल हेर्नुहोस्, यहाँ तीनवटा जादुई अनुपातहरू छन्, साइन, कोसाइन र ट्यान्जेन्ट। अब नाम सुनेर तर्सिनु पर्दैन है। यिनीहरूलाई एउटा रेसिपी जस्तै सम्झिनुहोस् जसले कुनै पनि समकोणी त्रिभुजको कोणलाई त्यसको भुजाहरूसँग जोड्छ, अर्थात् उचाइ, दूरी र त्यो छड्के पर्ने सबैभन्दा लामो भुजा। तर यहाँ एउटा मुख्य कुरा छ। यी तीनवटै मध्ये उचाइ र दूरी पत्ता लगाउने समस्याहरूका लागि हाम्रो सुपरहिरो प्रायजसो ट्यान्जेन्ट अर्थात् ट्यान थीटा नै हुन्छ। किन होला? किनभने यसले हामीले प्राय पत्ता लगाउन खोज्ने दुईवटा कुरा, उचाइ र दूरीलाई सिधै सम्बन्धित गराउँछ। ल, अब सिद्धान्तको कुरा धेरै भयो। अब सुरुमा सोधिएको त्यो टावरको पहेलीमा फर्कौँ। हामीले अहिलेसम्म सिकेका सबै सूत्र र औजारहरूलाई एकै ठाउँमा ल्याएर त्यसलाई समाधान गर्ने बेला भयो।
ल, सुरु गरौँ है। पहिलो चरण, समस्यालाई राम्ररी बुझ्ने। हामीसँग के छ? एकजना मान्छे टावरबाट 10 मिटर टाढा छ। उसले टावरको टुप्पोमा हेर्दा 30 डिग्रीको कोण बन्छ र हामीले पत्ता लगाउनु पर्नेछ टावरको उचाइ। ठिक छ। अब दोस्रो चरण, सही औजार छान्ने। हामीलाई दूरी थाहा छ, उचाइ पत्ता लगाउनु छ। कुन औजारले यी दुईलाई जोड्छ? हो, ट्यान। हाम्रो सूत्र हो ट्यान थीटा इक्वल्स टु उचाइ अपन दूरी। अब तेस्रो चरण, सूत्रमा मान राख्ने। ट्यान 30 डिग्री इक्वल्स टु उचाइ अपन 10 मिटर। र अन्त्यमा चौथो चरण, समाधान निकाल्ने। यसलाई अलिकति मिलाएपछि के हुन्छ? उचाइ इक्वल्स टु 10 गुणा ट्यान 30 डिग्री। ल हेर्नुहोस् त, कति सजिलै समाधान भयो।
त्यसो भए यो सबैबाट हामीले के सिक्यौँ त? हेर्नुहोस्, यो केवल गणितको एउटा पाठ मात्रै होइन, यो त संसारलाई हेर्ने र नाप्ने एउटा नयाँ सुपर पावर पाए जस्तै हो।
ल, सरस्वती हेरौँ है। पहिलो कुरा, वास्तविक जीवनका नापजोखका समस्याहरू त्रिकोणमितिबाट समाधान गर्न सकिन्छ। दोस्रो, माथि हेर्दा उन्नतिको कोण, तल हेर्दा अवनतिको कोण। तेस्रो, उचाइ र दूरीका लागि हाम्रो मुख्य हतियार हो ट्यान थीटा। अनि अन्त्यमा प्रक्रिया त एकदमै सरल छ। कोण चिन्नुहोस्, सही सूत्र छान्नुहोस् र हिसाब गर्नुहोस्।
अब जब यो रहस्य खुलिसकेको छ, सबैभन्दा पहिले के नाप्न मन लाग्यो होला?
सायद आफ्नो घर अगाडिको त्यो अग्लो रुख कि पर देखिने त्यो डाँडा? अब त संसार नै नाप्नका लागि तयार छ। सोच्दै गर्नुहोला है।